यहाँ रहेर सबैजनाको गुनासो भने बाटोको विरोधी होइन हामी, यो खोलाको छेउबाट बाटो लैजानेको विरोधी होइन, तर कमसेकम यसलाई एउटा ओडाले, अहिले त स्थानीय सरकार सरत ओडा हो नि त, ओडाले समन्वयको भूमिकामा आजसम्म कुनै पनि घरवालाहरू यहाँ जति पनि छन्, आज डाेजर आउँदै गर्दाखेरि उहाँहरूले डाेजर आयो, कति मिटरमा आयो, केमा आयो, वास्तवमा भन्यो भने कतिलाई थाहा नै छैन।
तर उहाँले भन्दै हुनुहुन्छ मेरो घर भत्कायो भने भत्कायो भनेर आउनु भएको छ दुई तिनजना त।
उहाँ होइन, घर भत्काउनेको कुरोमा आएन। यहाँ घर भत्काउनु त परेको मापदण्ड अनुसार नदिनेको पाटो नै रहेन के। कमसेकम ओडाले समन्वय गरेर हाम्रो।
डाेजर चाहिँ एमालेको पुरानो मुख्यालयतर्फै पुग्न लाग्यो भन्ने कुरो आएको छ, के हुन्छ त्यहाँनिर?
त्यहीँ पुगेपछि थाहा होला भनेको त्यहाँ पुगेका छैनौँ।
हजुर।
पुगेपछि नै अब त्यहाँ बाटोमा करिडोर खोल्नलाई अब्स्टाइकल रहेछ भने भत्किन्छ, करिडोर खोल्नलाई अब्स्टाइकल रहन्छ भने छोडेर गयो।
उहाँहरूले केही हारगुहार मागेको जस्तो कुरा पनि बुझ्यो चाहिँ उहाँ महानगरपालिकाभित्र गएर के हो?
काहीँ कतै अपुष्ट समाचार छ, अब उहाँहरूले आफै स्वस्फूर्त करिडोर खोल्नलाई सहयोग गर्छु भन्नेमा छ, तर मलाई त्यति जानकारी छैन। तैपनि मैले नै अपुष्ट समाचार तपाईँको जस्तै हो मेरो पनि।
हजुर, अरबपतिको मिनबहादुर गुरुङज्यूको उहाँले चलाउनु भयो डाेजर, वारीपट्टि आएर यता पनि हान्नुभयो, उहाँहरू चाहिँ रमित हेरेर बस्नु भएको छ मक्क परेर।
त्यही भएर त हाम्रो मात्रै भत्किने हो कि भन्ने उहाँहरूलाई चिन्ता थियो। अहिले यतापट्टि करिडोर खोलिरहँदा उहाँका कर्मचारीहरू अहिले लाइन लाएर क्रमबद्ध लाइन लाएर हेरिरहनु भएको छ नि, पारिपट्टि नै डाेजर हाम्रोतिर मात्रै होइन रहन्छ, पारि पनि करिडोर खोलिन्छ त भन्नेमा उहाँहरू अहिले ढुक्क हुनुहुन्छ नि।
हजुर, के जादु गर्नुभयो यहाँ अरू बेला चाहिँ डाेजर माथि अहिले त मेरो घर गए पनि म दिन तयार भनेर भन्न थाले स्थानीयहरू।
हो, अब स्थानीय तपाईँले जति चिन्नुहुन्छ जति चिन्नुहुन्न, म पनि त्यति नै विज्ञ र अनभिज्ञ दुवैमा बराबरै हो। तर मैले सुनेअनुसार चिन्ह लगाइदिनु, स्वस्फूर्त हामी नै अब घरै जाने भएछ भने पनि यो करिडोर खोल्नलाई चाहिँ हामी स्वस्फूर्त भत्काउँछु भन्नेमा त्यो आभास पाइरहेको छु मैले पनि।
हजुर, अहिले महानगरपालिकामा कानुन भनेपछि पैसा पावर चल्दैन, कानुन सबैलाई बराबर लाग्छ।
कानुन त ठुलो सानो बराबरै हो जस्तो लाग्छ।
हजुर, तर चाहिँ नि तपाईँहरूले चाहिँ अहिले अर्बपतिलाई पनि छोड्नु भएन, एमालेको मुख्यालय पनि छोड्नु भएन भनेपछि कतिले गुनासो गर्थे, स्टन्ट गरे, काम गरेनन् भन्ने आरोप लाग्थ्यो, यो प्रमाणित गर्नुभयो तपाईँहरूले?
त्यो सबै झुटो।
हजुर,
त्यो हामीले यो ठुलो यो सानो भन्नभन्दा पनि नीतिले के भन्छ, कानुनले के भन्छ, कानुनको ठ्याक्कै लिएर हिँडिरहेछौँ हामी। र यो ठुलो सानो भन्ने हामीलाई कुन सुकुम्बासी होला कुन अरबपति होला भन्नेमा गएन, कुन ठुलो सानो भन्ने गएन, सबैलाई बाटो चाहिन्छ भन्ने आभास भएर नै यो करिडोर खोल्न लाग्यो।
तपाईँहरूलाई यो काम गरिराख्दाखेरि दबाब र प्रभाव होला तपाईँहरूलाई पक्कै पनि, फोन बजिरहेको छ।
फोन त कहिलेकाहीँ साइलेन्समा राख्न पनि पर्छ, त्यस्ता फोनहरू आउँछन्। अब हाम्रो नापिदिन पर्यो, नापेर भत्काइदिन पर्यो भन्ने छ। हामी पहिला ट्र्याक खोल्छौँ, ट्र्याक खोलेपछि हामी नाप्ने काम नापजाँच गरेर यहाँहरूलाई ठ्याक्कै यकिन तपाईँहरूलाई नै अगाडि साक्षी राखेर हामी नाप्ने काम गर्छौँ भनेका छौँ।
भनेपछि अब करिडोरको क्षेत्रमा पऱ्यो भने एमालेको पूर्व मुख्यालय पनि भत्किन्छ,
कानुनमा त कोही माथि छैन होला, कानुनभन्दा माथि कोही छैन होला। उहाँहरूले स्वस्फूर्त भत्काउनुहुन्छ भन्ने हामीलाई पार्टी विशेषको भन्दा पनि स्वस्फूर्त भत्काउनुहुन्छ होला, डाेजर त्यहाँ पुग्दै गर्दाखेरि उहाँहरूले खाली गर्नुहुन्छ होला भन्ने आशा गरेका छौँ।
यदि खाली गर्नु भएन भने के हुन्छ?
डाेजर लाग्छ।
डाेजर लाग्छ, तपाईँहरू पछि हट्नुहुन्न।
कानुन सम्मत हुने विधिको शासनमा त यो ठुलो सानो अहिले भने नि मैले, विधिको शासनमा उहाँहरूले बनाएको नीति, उहाँहरूले नै यहाँका ठुल्ठुला राजनीतिक दलहरूले बनाइदिएको नीति अनुसारै यो कानुन बनायो होला नि त। उहाँहरूले संसदबाट पास गर्नुभयो, पास गरेपछि खोलाको मापदण्ड बनाइदिनु भयो, त्यही मापदण्डमा म दिन्न भन्ने त उहाँहरूले भन्नु न होला जस्तो लाग्छ मेरो आफ्नो तर्कमा।
तर तपाईँहरूको चिठी त फोहोर मैलाको 1 लाख जरिवाना चिठी त फर्काइदिनु भयो उहाँहरूले, हामी तिर्दैनौँ भन्नुभएको छ।
तिर्ने नतिर्ने, स्थानीय निकायलाई नतिर्ने, कुनै राजनीतिक दलले नतिर्ने भन्ने उहाँहरूको मूर्खता हो होइन। किनभने भोलि स्थानीय सरकारले, भोलि सबै काम स्थानीय सरकारले गर्नुपर्ने भनेपछि उहाँले तिर्दिन भन्नु त्यो उहाँहरूको कमजोरी हो। तर जहाँसम्म लाग्छ उहाँहरूले तिर्नु होला। हामीले भुलाक मार्फत पनि उहाँ सम्बन्धित निकायमा पुर्याइसकेका छौँ।
भनेपछि कानुन सबैलाई बराबर, पावर पैसा दम कसैलाई चल्दैन।
बराबर एकदम इक्वल इक्वल इक्वल
महानगरपालिकामा पावर पैसा दबाब प्रभाव कसैलाई चल्दैन।
देख्नुभयो होला नि। यहाँ यो म अहिले पश्चिम क्षेत्र आउँदै गर्दा यहाँहरूले जति पनि काममा मसित साथ सहयोग लिनुभयो र मिडियाका साथीहरू आउनुभयो, यहाँ काहीँ कतै दबाब।
भएन यहाँ त्यसो भए।
मैले अस्ति पनि भनेको थिएँ, सार्वजनिक सम्पत्ति
यता हेर्नु भने
सर अगाडि
सार्वजनिक ओहदामा बसेकोले नै प्रयोग गरेर त्यसलाई बाटो खोल्न अवरोध भयो भने महानगरपालिकाले पटक पटक अनुरोध गर्दा पनि उहाँहरूले आफैले गर्नुभयो गर्न चाहिँ।
मेरो जिउ त मैले कन्ट्रोलै गरेको छैन, कहाँ अड्की लगाइरहेको छु यार खाना।
तर अब त्यो भनेको के भने सार्वजनिक सम्पत्ति सबैको दायित्वभित्र पर्छ भन्ने नै हो क्या।
यो अगाडि आइरहँदा हामीले सुनेअनुसार अलि अगाडि मदन नगर जहाँ चाहिँ एमालेको पूर्व मुख्यालय छ पुरानो, त्यहाँ पनि त यहाँले अलि अस्ति पनि भन्नुभएको थियो, त्यो उनीहरूले हटाउँदैछन् कि अब के हुँदैछ, डोजर चल्छ?
त्यहाँ पुग्दैछौँ, पुगेपछि मात्रै थाहा होला।
हजुर हजुर,
जुन ठाउँमा पुगेकै छैन त्यस्तो कुरो गरेर काम छैन।
उहाँहरूले समय माग्नु भएको हो।
मलाई आधिकारिक सूचना मलाई त्यस्तो त केही होइन, तर कार्यकारी सरकार चाहिँ एक हप्ताको टाइम माग्नु भएको छ भन्ने बुझेको छु मैले।
पुरै बुमले छेकाएको कोही बुम अलिकति तल,
ए, अब यो अगाडि बढिरहँदा हामीले लगभग साइड त क्लियर जस्तै देख्छौँ होइन सर?
अनुप सर अलिकति तल हेर्नु,
यहाँ चाहिँ घरहरू पनि केही चिनो लगाएर मतलब डोजरले चिनो लाउँदै हिँड्नुहुन्छ कि के छ?
होइन, अहिले घरहरूलाई डोजरले चिन्ह लाउने भन्दा पनि अहिले ट्र्याकको महत्त्व हो।
हजुर
हामी ट्र्याक खोल्ने क्रममा हो।
हजुर
नीति अनुसारको ट्र्याक खोल्ने, ट्र्याक खोलिसकेपछि हामी नाप जाँच गर्छौँ।
हजुर।
उहाँहरूलाई समयमै हामीले ट्र्याक खोलिसके पछाडि नाप जाँच गरेर यकिन गरिसकेपछि उहाँहरूलाई चिन्ह लगाइदिन्छौँ।
फोटो खिच्दैछ।
उहाँहरू स्वस्फूर्त आफै गर्नुहुन्छ जस्तो लाग्छ।
विगतमा पारिपट्टि भाटभटेनीमा डोजर चल्दा चाहिँ हो भाटभटेनीमा मात्रै चल्यो भन्ने जस्तो आम मानिसलाई थियो, र पछि तपाईँहरूले वार पार खन्नुभयो, डोजर चलाउनु भयो, मिनबहादुर गुरुङ स्वयं आफै आएर यो त स्टन्ट हो भनिदिनु भयो होइन?
ठिकै छ, सबै साइड मात्र आयो।
अब उहाँहरूलाई त्यस्तो लाग्यो होला, एकैचोटि भाटभटेनीमा हान्दैमा पारिपट्टि डोजर जान्छ भन्ने थिएन, उहाँहरूको भ्रम थियो।
हजुर
त्यो भ्रमलाई हामीले चिर्नु पनि थियो र हामी करिडोर भनेको दुवै साइड हो भन्ने उहाँहरूलाई पनि लागेको थियो होला, कहिले खुल्छ त्यो भन्दै हुनुहुन्थ्यो। अहिले हेरिराख्नु भएको छ, त्यहाँ उहाँका मान्छेहरूले हेरिराख्नु भएको छ, पारिपट्टि नै खुल्यो हाम्रो मात्रै होइन रहेछ भनेर उहाँहरू एक्सपेक्ट पनि गरिराख्नु भएको छ अहिले।
हजुर। अलि अगाडि जाने हो भने काठमाडौँ महानगरपालिकाले नै पिच गरेको सडक भेटिँदो रहेछ, यो सडक त्यहीँ जोड्नुहुन्छ यहाँहरूले?
हो, त्यही करिडोरकै सडक हो,
अनुपजीको माइक यहाँ
हजुर
त्यसको नि मापदण्ड पुरा त छैन, खाली खाली नै छ, तर त्यसको 10 मिटर भनेको मापदण्ड छैन, अहिले 4 मिटर मापदण्डमा पिच भइरहेछ।
अगाडि अघि न
हजुर
र अब यो सडकको डिपिआर भोलि सडक किनारको दुवै साइडको डिपिआर स्वीकृत भएपछि चौडाइ बढ्ने कुरो रहला।
हजुर हजुर। यो अवस्थामा महानगर प्रहरी बललाई कुनै किसिमको अहिले असन्तुष्टि, आवाजहरू, विवादहरू र धकेला धकेलको स्थिति यहाँ फिल्डमा देखिँदैन
यहाँहरूले देखिराख्नु भएको छ, सँगै सँगै छौँ। अब म काम गर्दैछु, यहाँहरूले मिडियाले खिचिराख्नु भएको छ। आउँदाखेरि अब कतिपय म घरै भत्काएर दिन पनि तयार छु भनेर मैले गहिरो गहिरो सुने पनि छु, यहाँहरूको मिडियामा कैद पनि भएको छ।
हो।
र यहाँका बासिन्दाहरू स्वस्फूर्त मेरो घर चिन्ह लगाइदियो भने त हामी आफै भत्काउँथ्यौँ भन्नेमा पनि हुनुहुन्छ भनेपछि सहयोगै ठान्नुपर्छ त्यसलाई।
भाइ सिधा बोक न, माइक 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 सिधा बोक न, सब फ्रेमै छेकिरहेको।
हजुर, यो अवस्थामा जसरी डोजर चलिरहेको छ यो विषयमा त पक्कै मेयर बालेन शाहदेखि महानगर प्रहरी बल प्रमुख एसएसपी राजुनाथ पाण्डे सबै के हुँदैछ अपडेटमै हुनुहुन्छ होला।
हो, अब यो प्रमुख हाम्रो मेयर साहबको नीति अनुसारले काठमाडौँ महानगरपालिका नीति र मेयर साहबको नै निर्देशन अनुसारै हामीले यो काम गरिरहेछौँ। र स्वस्फूर्त यहाँका अब महानगर प्रहरी बल राजु सरको भूमिका पनि अहम छ।
त्यो एउटा प्रश्न आउनु भयो, अनुपले 10 मिटर भनेर एक्ज्याक्ट मिटरहरू नापेन, ऊ पनि लाएन भनेको थियो नि त चिन्ह सिन्ह
त्यहाँ ट्राफिकको पनि अस्ति हामी केही ब्याग धुँदै गर्दा, ब्याग त नभनौँ त्यसलाई, हामी त्यहाँबाट समय अभावको कारणले फर्किँदै गर्दा पनि आज आउँदा उहाँहरू आफैले गर्नुभयो र हामीलाई सहयोग गर्नुभयो भन्ने नेपाल सरकारको एउटा युनिटले पनि सहयोग गर्यो भन्ने हो।
हो कि के हो?
हजुर
र त्यसमा सबैको साथ सपोर्ट र नीति बनाउने एउटा पार्ट रह्यो, माथि बसेर नीति बनाउनु त कार्यान्वयन पार्टमा यहाँ कुनै अब्स्टाकल भएको र त्यस्तो अब्स्टाकल गर्ने खालको अझै अब बल्खु मुखैमा पुग्नै बाँकी छ।
हजुर हो
यहाँहरूले देख्नुहुन्छ, त्यहाँ पहिला राजधानी हस्पिटल थियो, बल्खु मुखैमा राजधानी हस्पिटल थियो।
हजुर
उहाँले स्वस्फूर्त म आफै त्यो बेसमेन्ट म आफै हटाइदिन्छु भनेर मलाई वचन पनि दिनुभएको छ।
हजुर।
र हामीले त्यस्तो काहीँ कसैको घरमा क्षति पुग्ने गरेर डोजर लाउन पर्ला जस्तो मलाई लाग्छ।
जनताहरू सचेत छन् त्यसो भए लाउन तयार छन्।
हो, मलाई जहाँसम्म लाग्छ यो बल्खु करिडोर खोल्नलाई उहाँहरू डुबानको प्रताडित अहिलेको 2081 11-12 गते आएको बाढीमा उहाँहरूले भोगिराख्नु भएको छैन। यो बाढी किन आयो, यो कारणले हामीले नै अकुपाई गरेको कारणले आयो भनेर उहाँहरू स्वस्फूर्त अहिले यो बाटो करिडोर खोल्नुपर्छ। करिडोर खोलेपछि र यसको हाइट पनि बढ्छ र डुबानको समस्या पनि न्यूनीकरण हुन्छ भन्ने हिसाबमा नै उहाँहरूले सपोर्ट गर्नुभएको हो जस्तो लाग्छ।
हाइट बढ्छ। हजुर, पक्कै पनि जसरी भाटभटेनी साइडतर्फ चलाउँदा होस् अथवा यता चलाउँदा यहाँहरूको जसरी सक्रियता देख्छौँ त्यति नै वडाध्यक्ष सुमन श्रेष्ठको हामी फिल्डमा देखिरहेका छौँ।
हो,
भनेपछि वडा र महानगरको समन्वय एकदम राम्रो छ।
वडाको जनप्रतिनिधि, महानगरपालिका र स्थानीयवासी सबैको साथ सहयोगले यो करिडोर खोल्न सम्भव छ र खोल्न पर्छ भन्ने एकमत पनि भयो र यो उहाँहरूले स्वस्फूर्त आफूले भत्काउन पर्ने भत्काउँदै पनि हुनुहुन्छ र हामीलाई साथ सपोर्ट पनि गरिराख्नु भएको
भनेको हामीले सुन्यौँ यो 10 मिटरको मापदण्ड रहेछ, किनभने कतिपय खोलामा 4 मिटर छ, 6 मिटर छ, तर यहाँनिर
छ। यो बल्खु खोलाको 10 मिटर भनेछ, पुनरालोचनमा नेपाल सरकारै पुनरालोचनमा गएको अवस्थामा भोलि चेन्ज भएर आयो भने त्यतिखेर चेन्ज होला, अहिले 10 मिटरै भन्ने।
यहाँ रहेर सबैजनाको गुनासो भने बाटोको विरोधी होइन हामी, यो खोलाको छेउबाट बाटो लैजानेको विरोधी होइन, तर कमसेकम यसलाई एउटा ओडाले, अहिले त स्थानीय सरकार सरत ओडा हो नि त, ओडाले समन्वयको भूमिकामा आजसम्म कुनै पनि घरवालाहरू यहाँ जति पनि छन्, आज डाेजर आउँदै गर्दाखेरि उहाँहरूले डाेजर आयो, कति मिटरमा आयो, केमा आयो, वास्तवमा भन्यो भने कतिलाई थाहा नै छैन।
तर उहाँले भन्दै हुनुहुन्छ मेरो घर भत्कायो भने भत्काओस् भनेर आउनु भएको छ दुई तिनजना त।
उहाँ होइन होइन, घर भत्काउनेको कुरोमा आएन। यहाँ घर भत्काउनु त परेको मापदण्ड अनुसार नदिनेको पाटो नै रहेन के।
हजुर।
कमसेकम ओडाले समन्वय गरेर हाम्रो यति पर्दैछ, तपाईँहरूको लाल पूर्जा यहाँसम्म भएमा यस्तो हुँदैछ, कतिजना यहाँ के छ भन्नु होला भने कतिले के घरकोले मौजात पाउने कि नपाउने, घर त भत्काउने उहाँहरू, घरले मौजात पाउने कि नपाउने। तपाईँको यो घर हेर्नुहोस्, तपाईँले करिब करिब यो 2 वर्ष नि भएको छैन बनेको, यही ओडाले सिफारिस दिएर बनायो नि त यो घर। 2 वर्ष अगाडि त यो 10 मिटरको थियो होला नि त, ओडाले के आधारले सिफारिस दियो त?
उहाँ 10 मिटरभित्र जानु भएन।
उसलाई त नक्सा पास गराइदियो त, हेर्नुहोस् न गएन त, घर जान्छ त। ओडाले त दियो त सिफारिस, नक्सा पास त गर्यो त, के आधारले गर्यो त? तपाईँको यो चाहिँ कस्तो स्थिति रह्यो भने दोहोरो भूमिका भयो के। राज्यको ठिक छ, 10 मिटर दिन सबै तयार छौँ हामीले, यो वाल बनाउँदामै करिब करिब निकास खुलिसकेको अवस्था छ, त्यसमा केही छैन।
ए
यसमा एक दुईवटा घर पर्छ हाम्रो यति एरियामा, खासै छैन। घर गएकोमा गुनासो पनि होइन, परेकोमा गुनासो पनि होइन, तर 2 वर्ष अगाडि के देखेर दियो त? हेर्नुहोस् न, यो घरलाई खिच्नु सक्नु तपाईँ 2 वर्ष भएको छैन भने के देखेर दियो त? 2 वर्ष अगाडि त थियो होला नि त यो कानुन, थियो होला नि त नियम त। हाम्रो आपत्ति यति मात्रै हो, मान्छेको क्षति त भयो नि।
ठिक छ।
अब यस के हो त?
तपाईँको भनाइको आशय पनि त्यो सामान्य प्राविधिक कुराहरू मिलाइदियोस् अथवा लगतकट्टा गरिदियोस्, कर तिर्न नपरोस् होइन, अथवा यो भन्ने कुरा भनेको बाटोको कर तिर्न लाउनु भएन।
होइन, कर तिर्न एकदम एकदमै कर तिर्न लगाउन भएन। बाटोको विरोधी हामी छैनौँ, कमसेकम बाटोमा परेको जग्गाको त व्यक्तिबाट त लागत कट्टा त गरिदिनु पर्यो नि त सरकारले, लागत कट्टा गरिदिएर आफ्नो लैजानु पर्यो नि त, होइन र?
अब काम गर्दै आउँदा फेरि गर्ला नि त सरकारले, अब गर्ला होइन,
गर्ला, त्यो आफ्नो ठाउँमा छ होइन। अब तपाईँको कमसेकम यो भत्काउने मात्रै काम नहोस् क्या, भत्काएपछि सँगै होस्, क्लियर होस्, के हो भने क्लियर होस्, त्यति मात्रै हो हाम्रो।
बनोस् चाँडो।
हामी विरोधी छैनौँ, हामी बाटो विरोधी छैनौँ
हजुर, के भन्नुहुन्छ त बालेन शाहलाई, मेयरलाई अहिले जुन नेतृत्व गर्दै हुनुहुन्छ?
होइन। यसो हो, अब समग्रमा हजुरहरूले मिडियाले सबैले बालेन शाह बालेन शाह बालेन शाह भन्नुहुन्छ, बालेन शाह मात्रै होइन कि, तपाईँहरू त्यसरी चाहिँ नबुझिदिनु न सबै मिडियाले क्या। बालेन शाहको म विरोधी नै होइन, मैले समर्थन गरिनँ भने होइन, तर सबै महानगरपालिकाले योजना ल्यायो बनायो आफ्नो ठाउँमा छ। आज बालेन शाहले यति खोल्न आउनु भएको चाहिँ होइन क्या, त्यसरी चाहिँ क्लियर नगरिदिनुहोस् न जनताको माझमा जाँदाखेरि पनि। बालेन शाहले गर्नुभयो राम्रो छ, ठिक छ, सबै कुरा छ, बालेन शाहको विरोधी होइन, तर विकास हुँदैमा सबै बालेनजीको हातबाट मात्रै अहिले भयो भनेर चाहिँ प्लिज त्यसरी प्रचार चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु म, त्यति हो।
जनताले त्यही बुझ्छन् नि त।
होइन, जनताले बुझाउनु, तपाईँहरूले त्यसरी बुझाइदिनुहुन्छ नि त, होइन?
जनताले यसो भन्छन् म्याम, सुन्नु न, जनताले सुन्नु न, बालेन शाह थिएनन् भने जनताले सामाखुसी खोलाको त्यो पुरिएको खोला निक्लिँदैन थियो, कपनको निक्लिँदैन थियो, मनमतीतिर निक्लिँदैन थियो, बल्खु खोलामा वारिपारी यसरी छिटै बाटो खुल्दैन थियो भनेर जनताले त जगजाहेर छन् नि त।
बुझाउनु त तपाईँहरूले बुझाइदिनुहुन्छ त्यसरी होइन। त्यसलाई चाहिँ मेरो आफ्नो भनाइ, मेरो आफ्नो बुझाइ चाहिँ के हो भने बालेन शाह स्वतन्त्र हुनुहुन्छ, उहाँलाई प्रेसर छैन। उहाँले गर्न चाहँदाखेरि अर्कोले ओइ यसो नगर भन्ने उहाँभन्दा माथि तलको नेता छैन। उहाँले आफूले सो निर्णय लिन पाउनु भएको छ, निर्णय लिएर सबै काम राम्रो गरेँ भन्दै गर्दा काहीँ त्रुटि पनि भयो होला, समीक्षा उहाँले पनि गर्नुपर्ने ठाउँहरू होला। हामीले खोलेर आज हामी यहाँ हिँड्दै गऱ्यौँ, यो सडक खुल्यो भन्दै गर्दाखेरि अर्कोलाई कोहीलाई कोही न कोहीलाई त पीडा परेको होला। त्यसै गरी उहाँले जहाँ जहाँ भत्काउनु भएको छ, बनाउँदै जानु भएको छ, बिस्तारै बनाउनु होला, तर उहाँको कार्यकालमा सिद्ध्याउने गरी उहाँले जहाँ तोडफोड गर्नुभयो त्यो ठाउँमा चाहिँ उहाँ क्लियर गर्दै आउनुभयो अझ राम्रो हुन्थ्यो कि। बालेन शाहको विरोध होइन, उहाँले गर्दै गर्दा कोही न कोहीलाई त असर पर्या पनि त होला नि त, होइन र? सबै कुराकोमा त्यस कारणले गर्दा उहाँको विरोधी म होइन, बाटो खुल्नु कुराको विरोधी म होइन। जो आउने विकास हुनुपर्ने अलिक तीव्र गतिले उहाँले विकास गर्नुभयो कि भन्ने अनुभूति चाहिँ।